एभ्रिवान, नमस्ते, welcome back to my new video. हजुर, हाम्रो पालिकाको भवन। ल welcome छ, welcome छ। हेलो एभ्रिवान, नमस्ते, welcome back to my new video. हजुरहरूलाई स्वागत छ। फेरि पनि म चाहिँ नयाँ भिडियो एन्ड ब्लगको साथमा उपस्थित भइसकेकी छु। हजुरहरूकै चेली सुनिता गुरुङ। आशा छ हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने कुरा चाहिँ मलाई एकदम धेरै विश्वास लिएको छु मैले है। अनि साथीहरू, योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले हजुरहरूलाई एउटा कुरा भनेको थिएँ, कतिलाई याद छ कतिलाई याद छैन होला है। हाम्रो फार्ममा चाहिँ, हाम्रो लाङटाङ बँदेल फार्ममा चाहिँ बँदेल पालन पोषण सम्बन्धी चाहिँ तालिम लिनको लागि चाहिँ हाम्रो धादिङको रूबी भ्याली गाउँपालिकाबाट हाम्रो साथीहरू आउँदै हुनुहुन्छ भनेर भनेको थिएँ है। त्यो चाहिँ हाम्रो साथीहरू चाहिँ आइसक्नु भएको छ हाम्रो फार्ममा। हिजो बेलुका हामी कहाँ बस्नुभयो अनि आज चाहिँ हामी आजको दिनदेखि चाहिँ हामी बँदेल पालन पोषण सम्बन्धी चाहिँ तालिम दिँदैछौँ। अलिकति धेरै सङ्ख्यामा मान्छे भएको हुनाले चाहिँ 15-16 जना हुनुहुन्छ हामीसँग। त्यो भएर चाहिँ हामीलाई हलको आवश्यकता पर्दछ। त्यो भएर चाहिँ हामी पालिका यहाँबाट गाडीमा गयो भने 15 मिनट जस्तो लाग्छ। त्यो भएर चाहिँ हामी पालिकामै बसेर थ्योरीको लागि चाहिँ पालिकामै बसेर तालिम गरौँ है, पढौँ, लेखौँ, जानौँ, बुझौँ के के हुन्छ होइन। बँदेल सम्बन्धी हाम्रो अनुभवहरू सेयर गर्नेछु हजुरहरूलाई है भन्ने निदो गरियो। अनि त्यो भएर चाहिँ यसमा चाहिँ अब कसले दिने के गर्ने भन्ने कुरामा मैले हजुरहरूलाई यसमा पनि भन्न चाहेँ। हाम्रो बुवा, घरको बुवा प्रशिक्षक पनि हुनुहुन्छ, जेटिए पनि हुनुहुन्छ। अनि बुवाले दिनुहुनेछ यो तालिम। अनि त्यसपछि हामीसँग हामीलाई टेक्निकल रूपमा चाहिँ एकदमै धेरै सपोर्ट गर्दै आउनुहुने हाम्रो डाक्टर सुदीप कोइराला हुनुहुन्छ। उहाँ बटारमा उहाँको क्लिनिक पनि छ अनि उहाँको घर चाहिँ देवीघाट है। डाक्टर सुदीप कोइराला पनि आज चाहिँ आउनुहुन्न, भोलि चाहिँ आउनुहुन्छ उहाँ। भन्दै आज चाहिँ हामी यहाँ घरबाट चाहिँ सबै साथीहरू सबै बिहानको खाजापानी भइसकेर चाहिँ हामी पालिकाको हलमा गएर छलफल गर्नेछौँ। दिनभरिको हाम्रो के के हुन्छ, कसो हुन्छ, हजुरहरूलाई यो भिडियोमा कन्टिन्यू गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि मलाई आशा छ यो भिडियो हेरेर हजुरहरूले पनि केही न केही कुराहरू यहीँबाट पनि सिक्नुहुनेछ बँदेल पालन पोषण सम्बन्धी भनेर चाहिँ मैले ठुलो आश गरेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अब चाहिँ हामी पालिकाको यात्रा है त साथीहरू। हजुर
वडा र पालिका एकै ठाउँ, वडा र पालिका भनेकै ठाउँ।
हजुर, ओडा यहाँको यो 3 नम्बर हो हाम्रो चाहिँ यहाँ होइन, हाम्रो चाहिँ उता छ, यहाँको काउलेको चाहिँ यहाँ हो।
त्यसरी एकै ठाउँ राख्न नि मिल्छ पालिका र वडा।
मिलिरहेछ यहाँ,
त्यो मान्छे मिल्नु पऱ्यो सब।
मान्छे मिल्ने हो नि त सबैभन्दा ठुलो कुरा।
मिल्यो भने यहाँ सबै कुरा।
आउनुहोस्, भित्र आउनुहोस्, आउनुहोस् आउनुहोस्,
ल अब इस्माङ गाउँपालिकामा प्रवेश भयो।
ल प्रवेश। ल आउनुहोस् आउनुहोस्, सबैजना आउनुहोस्, यता यता आउनु त, यता भित्र, यता जानु, यता बुवा उता हुनुहुन्छ।
गाउँपालिकाको भवनमा हामी प्रवेश भइसकेको छौँ।
बाबु भित्र हिँड्नुहोस् न।
अब चाहिँ
बाबु
ल यता
पानीमा त्यहीँ हेर्छ तँलाई जुत्ता पर्नुपर्छ भने।
आउनु न, आउनु आउनु।
हाल्छु ल
खै यति मात्रै हो र हामी?
छ, बाहिर छ,
यति मात्रै हो र बाहिर हुनुहुन्छ?
बाहिर हुनुहुन्छ।
हजुर हजुर,
लाइट छैन कि त्यहाँ।
ए नमस्ते।
नमस्कार, के छ तपाईँको? के अरे हाम्रो
ठिकै छ। आज हाम्रो यहाँ अलिकति 3 दिनको तालिम थियो बँदेल पालन पोषण सम्बन्धी।
ए अनि के गर्दै हुन्थ्यो? पुरै भ्लग बनाउँदै क्या?
म हजुर हजुर
के अरे होइन, तपाईँकोमा हाम्रो के अरे रूबी भ्यालीको साथीहरू आउनु भएको छ?
यहाँ लिएर आएको मैले भर्खरै।
ए, लिएर आउनु भएको छ हो? खोइ कहाँबाट?
हजुर हजुर, यहाँ भर्खर उता मैले आधी यहाँ धेरै जस्तो यहाँ पठाइसकेँ, यहाँ बाँकीलाई चाहिँ म लिन जाँदैछु बाहिर।
ए हुन्छ म ए ल हुन्छ। के अरे मसँग नि कुरा उता रूबी भ्यालीको साथीले भन्दै हुनुहुन्थ्यो, अनि त्यसपछि उताको हाम्रो के अरे सरहरू आउनु भएको छ, म्यामहरू आउनु छ आउनु भएको छ भन्दै हुनुहुन्थ्यो।
हजुर हो, हामी कहाँ बस्नुभयो बेलुका चाहिँ, अनि यहाँ लिएर आएको।
ए ल
उहाँ अलि तालिम दिनलाई अलि भवन अलि हल चाहियो नि नभएर।
ठिकै छ नि। के अरे बस्न बेलुका नि त्यहीँ तपाईँकोमा हो?
हो, यहाँ ट्रेनिङको लागि मात्रै हो।
ए त्यही उसमा ल्याएर आउनुभयो क्या, त्यो सानो के अरे त्यो सानो गाडी
हजुर हजुर, गाडीमा। हजुर हस्।
कहाँ हुनुहुन्छ खोइ त भन्नु त उहाँहरूले।
उतापट्टि त्यो हलमा हुनुहुन्छ। दाइ भित्र आउनुहोस् न। खै हाम्रो अरू साथीहरू छुट्टिनु भयो हो कि बाहिर? ल साथीहरू, हामी चाहिँ ट्रेनिङको लागि भित्र हलमा प्रवेश हुँदैछौँ। अब चाहिँ अबको बाँकी कुराहरू चाहिँ यसमै कन्टिन्यू गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
म्याम आउनुभएको छ भन्दै त्यहाँ उताको सूचना प्रविधि अधिकृत म्याम को को हो भन्दै हुनुहुन्थ्यो। उता बाहिर हुनुहुन्छ? ए कतिजना आउनुभयो होला?
दुई दुईजना होला।
12मा
12, 12, 14, कतिजना?
कृषक चाहिँ 12जना होला, त्यसपछि अन्यहरू नै होला आउनुहुन्छ होला।
बँदेल पालन सम्बन्धी तालिम तथा अवलोकन भ्रमण। यहाँ चाहिँ रूबी भ्याली गाउँपालिका पशु सेवा शाखा सेर्तुङ धादिङ तालिम तथा अवलोकन भ्रमण बँदेल पालन सम्बन्धी।
सुषमा तामाङ, मेरो घर चाहिँ खनियावास 3 धादिङ र हाल चाहिँ म रूबी भ्याली गाउँपालिकाको सूचना प्रविधि अधिकृतको रूपमा चाहिँ कार्यरत छु। यहाँ चाहिँ हामी पशु सेवा शाखाको आयोजनामा चाहिँ बँदेल पालन सम्बन्धी तालिम तथा अवलोकन भ्रमणमा चाहिँ हामी यस किस्पाङ गाउँपालिकाको सभाहलमा चाहिँ हामी उपस्थित भइसकेका छौँ, सहभागी हुनुभएको छ।
हेलो, यो कार्यक्रम सकिएर मात्रै आउने है। हजुर, हामीले अहिले कार्यक्रम ठ्याक्क सुरु गरेको छ। कार्यक्रम सुरु गरिसकेपछि
तपाईँहरू सम्पूर्णलाई म स्वागत भन्न चाहन्छु र आजको यो हाम्रो तालिम कार्यक्रमलाई चाहिँ हामी औपचारिक रूपमा चाहिँ उद्घाटन गर्नेछौँ र हाम्रो उद्घाटनको निम्ति चाहिँ हामीलाई अतिथिहरूको आवश्यकता पर्दछ। हामी यो समय हामी उद्घाटन कार्यक्रमलाई हामी निरन्तरता दिनेछौँ। आजको यस बँदेल पालन सम्बन्धी तालिम तथा अवलोकन भ्रमण कार्यक्रमको चाहिँ सभा अध्यक्षको अतिथि आसन ग्रहण गरिदिन हुनको निम्ति चाहिँ हाम्रो रूबी भ्याली गाउँपालिकाका प्रमुख पशु सेवा शाखा प्रमुख श्री कञ्चन राईज्यूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथि हाम्रो यस किस्पाङ गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत श्री चक्रबहादुर शाहीज्यूलाई चाहिँ म यो समय अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा किस्पाङ गाउँपालिकाका पशु सेवा शाखा प्रमुख
ए अहिले आउनु भएको छैन, आउनु भएको छैन, ठिकै छ अहिले।
आउनुहुन्छ, ठिक छ, पशु शाखा प्रमुखलाई पनि अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा हाम्रो प्रशिक्षण नारायण सिंह लामाज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस किस्पाङ गाउँपालिकाका प्रशासन सेवा शाखा प्रमुख ज्यूलाई पनि चन्द्रबहादुर ज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै किस्पाङ गाउँपालिकाका हाम्रो कृषि प्राविधिकज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा यस किस्पाङ गाउँपालिकाका वडा नम्बर 3 का पूर्व अध्यक्ष श्री अमृत बहादुर तामाङज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रै रूबी भ्याली गाउँपालिकाका नाप्रस्त श्री सुब्बा तामाङज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो घरको हाम्रो अब उहाँको नाम
मेरो मेरो सुनिता गुरुङ।
सुनिता गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
त्यसै गरी यहाँ उपस्थित सम्पूर्ण सहभागीहरूलाई यथास्थानमा अतिथि आसन ग्रहणको निम्ति म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यो समय चाहिँ हामी राष्ट्रिय गानबाट चाहिँ आजको कार्यक्रमलाई सुरु गर्दैछ। हामीसँग म्युजिक छैन, हामी आफ्नै ओठहरूद्वारा नै हामी यो समय राष्ट्रिय गानद्वारा हामी
बजाउने हुन्छ।
छ।
हुन्छ।
तपाईँसँग याद छ?
धन्यवाद। र यो समय हामी स्वागत मन्तव्यको क्रममा जानेछौँ र स्वागत मन्तव्यको निम्ति चाहिँ म यो समय किस्पाङ गाउँपालिकाका कृषि प्राविधिकज्यूलाई चाहिँ श्री ज्ञानेन्द्र गिरीज्यूलाई चाहिँ केही स्वागत मन्तव्य राखिदिनुको निम्ति म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक म्याडम, यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, यहाँ प्रशिक्षकको भूमिकामा रहनुहुने हाम्रो नारायण सर, हाम्रो किस्पाङ गाउँपालिकाका पूर्व वडाध्यक्ष समाजसेवी अमृत बहादुर तामाङज्यू र सम्पूर्ण सहभागी कृषक दाजुभाइ दिदीबहिनीहरूमा यो किस्पाङ गाउँपालिकाको तर्फबाट मेरो नमस्कार।
नमस्कार।
एउटा खुसीको क्षण भनौँ हामीलाई पनि यो समय यो दुईवटा गाउँपालिकाहरूबीच एउटा सम्बन्ध हुने एउटा अवसर प्राप्त भएको छ। यसको लागि यो रूबी भ्याली गाउँपालिका यो पशु सेवा शाखा जुन यो कार्यक्रम राख्नुभयो यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो तालिमको दौरानमा किस्पाङ गाउँपालिकालाई छनौट गर्नुभएकोमा समग्र रूबी भ्याली गाउँपालिकालाई पनि धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
र यो तालिम भन्ने बित्तिकै दुईवटा कुराहरू हुन्छन्, एउटा ज्ञान सिक्ने र एउटा सिप सिक्ने। तालिमका उद्देश्यहरू हुन्छ। ज्ञान तपाईँ हामीलाई सिक्नलाई कुदिरहनु पर्दैन, अहिले घर घरमा इन्टरनेट छ, हात हातमा स्मार्ट मोबाइलहरू छ, तपाईँले एक क्लिकमै तपाईँले जे चाहनुभयो त्यो ज्ञान तपाईँले प्राप्त गर्न सक्ने अवसर हाम्रो सूचना प्रविधिले बनाएको छ। तर सिप सिक्नु भनेको चाहिँ, सिप भने चाहिँ कसैले दिएर खोजेर त्यो सजिलो पाउने कुरा होइन। सिप भनेको आफ्नै हातले, आफ्नै दिमागले आफै त्यसलाई चाहिँ माझ्दै, तिखार्दै, घुट्दै आफू त्यसमा लीन भएपछि त्यो एउटा सिपको चरणमा पुग्छ। मलाई 10 मिनट समय दिएर मैले गुगलहरू, च्याट जिपिटीहरू चलाएँ भने मलाई हेलिकप्टर चलाउने सम्पूर्ण कुराहरू आउँछ, तर म हेलिकप्टर चलाउन सक्दिनँ। किन? त्यसमा प्र्याक्टिस चाहिन्छ, निरन्तर अभ्यास चाहिन्छ। तपाईँ पक्कै पनि यो तालिम भन्ने बित्तिकै तपाईँ ज्ञानको लागि होइन, तपाईँ सिपको लागि आउनुभएको छ। अब हाम्रो यस किस्पाङ गाउँपालिकामा बँदेलमा लामो समयदेखि जुन राज्यले कानुनले एउटा मान्यता दिएको नदिएको परिवेशमा अनुसन्धानको लागि मात्र भनेर पनि उहाँले चाहिँ यो बँदेलमा आफ्ना जिन्दगीका ऊर्जाशील आधा समयहरू चाहिँ खर्च गर्नुभएको छ। र भलै उहाँलाई त्यो नेपाल सरकारले उहाँलाई त्यस्तो अवसरहरू त दिएको छैन र उहाँले व्यक्तिगत प्रयासमा पनि त्यो बँदेलको जुन गरिरहनु भएको छ गतिविधि म्यानेजमेन्टमा उहाँको त्यो अनुसन्धानकै क्रममा छ, अझ व्यवस्थित कति होला कति नहोला त्यो छ। बँदेलको सम्बन्धी वास्तविक ज्ञान चाहिँ नारायण सरसँग छ। त्यो ज्ञानलाई चाहिँ तपाईँहरूले उहाँबाट देखेर यहाँसम्म उहाँसँगै तालिम लिन भनेर आउनुभयो। यसको लागि गाउँपालिकाको तर्फबाट एकदम हार्दिक धन्यवाद दिन चाहन्छु। र गाउँपालिकामा के छ त, मैले सानो एउटा प्रेजेन्टेसन बनाएको छु यो किस्पाङको चिनारी भनेर। किस्पाङ गाउँपालिकामा आउँदै गर्दा किस्पाङ के हो त भनेर म थोरै स्लाइडबाटै हजुरहरूलाई देखाउने अनुमति चाहन्छु। यो चाहिँ किस्पाङ गाउँपालिकाको भवन हो, जुन भवनमा हामी अहिले बसिरहेको छौँ, यो भवनको दृश्य हो। यो नक्सामा चाहिँ यस्तो देखिन्छ किस्पाङ गाउँपालिका। यो राजनैतिक विभाजनमा चाहिँ किस्पाङ गाउँपालिका चाहिँ साबिकको मनाकामना, ठिकुरी, काउले, भाल्चे र साल्मी गाविसहरू मिलेर बनेको छ। सङ्घीय संरचना अनुसार हाल यस गाउँपालिकामा 5वटा वडाहरूमा विभाजित छ। किस्पाङ गाउँपालिका नुवाकोट जिल्लाको उत्तर पश्चिम भागमा अवस्थित छ। नुवाकोट अब उत्तरमा हामी रसुवाको नजिक छौँ र पश्चिममा हामी धादिङको खनाइवाससँग जोडिएका छौँ।
मैले यही देखाउन खोजेँ। हजुरहरू आउनु भएको पक्कै पनि तलबाट हुनसक्छ। 25 किलोमिटरमा विदुरको नुवाकोटको सदरमुकामबाट यहाँ आइपुगिन्छ। एउटा इमेज बनोस् भनेर नै मैले यसो गरेको हो। यो अवसर जुटाइदिनु भएकोमा रूबी भ्याली गाउँपालिकालाई एकदम मोरीमोरी धन्यवाद। किस्पाङको बसाइ फलदायी रहोस्, सुखद रहोस् र एउटा तपाईँहरूको व्यावसायिक प्रगतिमा पनि किस्पाङको बसाइ एउटा कोसेली ढुङ्गा साबित होस्। हामीले धेरै कुरा सिक्छौँ तर कम गर्छौँ, तर कम सिके पनि त्यसलाई धेरै गरौँ। एउटा मात्र सिप सिकेर जाउँ, त्यो सिपलाई चाहिँ तपाईँको जीवनमा चाहिँ परिवर्तन ल्याओस्, तपाईँको परिवारमा चाहिँ त्यसले समृद्ध ल्याओस्। किसान जम्मै यो जति तालिमहरू हामी पनि गाउँपालिका बसेर विभिन्न तालिमहरू सञ्चालन गर्छौँ। 753वटा स्थानीय तहहरूमा नै यस्तै यस्तै कार्यक्रमहरू भइरहेको हुन्छ। हामी तालिम चाहिँ सम्पन्न गर्ने, त्यसको उपलब्धि के भन्ने कुरा मापन केले नाप्ने भन्दा तपाईँहरूको गोजीमा जब पैसा भरिन थाल्छ, तपाईँहरूको ऋणहरू हट्न थाल्छ, तपाईँहरूलाई चाहिँ आफ्नो दैनिक शिक्षा स्वास्थ्य देखि लिएर विभिन्न आवश्यकताहरू पुरा गर्नलाई चाहिँ तपाईँको गोजीमा जब तपाईँ आफैसँग पैसा हुन्छ त्यतिखेर यो पशु शाखा, कृषि विकास शाखा, समग्र गाउँपालिकाको प्रगति भनेकै त्यही हो। अब रूबी भ्याली पनि हामी पनि यो संजोगवश हामी तिहारमा चाहिँ हामी रूबी भ्याली नै गएर तिहार मनाएका थियौँ। तपाईँको सेतुङमै गएर बास बसेका थियौँ। त्यो गढीहरू सबै हेऱ्यौँ। त्यहाँको म कृषिकै विद्यार्थी भएको कारणले तपाईँहरूको भूगोल पनि छ, थाहा भयो। तपाईँहरू पशुपालन, जडीबुटी खेती र उच्च मूल्ययुक्त बालीहरू चाहिँ खेती गर्नुपर्ने जस्तो देखिन्छ। किनभने बाटोको समस्याले हामीले धेरै त्यस्ता खाद्य बालीहरू चाहिँ त्यहाँबाट निर्यात गर्न र उत्पादन गर्न पनि गाह्रो भएकोले अन्त नपाउने चिजहरू तपाईँहरूकोमा खेती हुन्छ। अब पशुपालनमा पनि तपाईँहरूमा पक्कै बँदेल लाई चाहिँ गाउँपालिकाले फोकस गरेर जुन तालिम सञ्चालन गरेको छ, त्यो व्यवसायको पनि प्रगतिको शुभकामना दिँदै मैले आफ्नो यो गाउँपालिकाको परिचय जुन जिम्मा दिनुभएको थियो त्यसलाई मैले अन्त गरेँ। हस्, नमस्कार।
धन्यवाद हाम्रो सरलाई एकदम खुसी लाग्यो है किस्पाङ गाउँमा। थोरै थोरै मात्रै हामीलाई थोरै जानकारी थियो, आज सरले एकदम ब्रिफली रूपमा नै एकदमै हामीलाई बुझाउनु भयो, धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूको यो क्षेत्र हामी हिमाली भेगमा भएको कारणले धार्मिक, सांस्कृतिक र तपाईँको प्राकृतिक हिसाबले नै हामी एकदमै धनी छौँ है। अनि यस्ता धनी हुँदै पनि हाम्रो समस्या चाहिँ के भइरहेको छ भने अब पर्यटन आउने जाने त गर्नुहुन्छ थोरै धेरै मात्रामा, तर हाम्रो शुल्कहरूको चाहिँ तपाईँहरूकोमा नि छैन कि जस्तो नि लाग्यो। तपाईँहरूले केही पनि भन्नु भएन है यताउता शुल्क, पर्यटक करको शुल्कहरू, त्यो कुरा चाहिँ रूबी भ्याली, खनियावास र किस्पाङ अनि उहाँहरूले चाहिँ हामी सबै तिनटै गाउँपालिका मिलेर गर्नुभयो भने चाहिँ राजस्वमा चाहिँ केही सुधार आउँथ्यो भन्ने चाहिँ मलाई लाग्यो। धन्यवाद तपाईँहरूको चिनारी हामीलाई दिनुभयो। हाम्रो रूबी भ्यालीमा नि यस्तै चिनारीहरू धेरै छन् है। एउटा के अरे एउटा ऊ पनि भयो हामीलाई चाहिँ एउटा पछि हाम्रो पनि यसरी नै चिनारी दिनुपर्ने रहेछ भन्ने एउटा ज्ञान पनि पायौँ। सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामी बँदेल चाहिँ तपाईँहरूको यो कृषि जोन पनि भनेर चाहिँ हाम्रो बँदेल, बाख्रा, कालिज के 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 पाल्नुहुन्छ अरे यहाँ। अनि त्यो हुँदाखेरि त्यो पनि हामी सबै कुरा चाहिँ हेरौँ, अनुगमन गरौँ सबै भनेर नै हामी यो तालिम चाहिँ यो कार्यक्रम चाहिँ हामीले चाहिँ राखेका थियौँ। हामी सबको चाहिँ हामी घुम्ने प्रयास पनि गर्नेछौँ र अरूलाई पनि सुनाउने प्रयास पनि गर्नेछौँ भन्दछौँ। र सरलाई धेरै धन्यवाद यो समय हामीलाई उहाँको यो किस्पाङ गाउँपालिकाको चिनारी दिनुभएको निम्ति। र मन्तव्यकै क्रममा हामी आजको यस कार्यक्रमका प्रमुख अतिथि यसै किस्पाङ गाउँपालिकाका निमित्त प्रमुख प्रशासक र अधिकृत श्री चक्रबहादुर सरलाई चाहिँ म यो समय दिन चाहन्छु।
हवस्, धन्यवाद कार्यक्रम सञ्चालिका म्याम। यो बँदेल पालन सम्बन्धी तालिम तथा।
फार्ममा चाहिँ परेको थियो अरे है, त्यो मतलब नमुना भएको कारणले चाहिँ त्यसरी चाहिँ उहाँलाई चाहिँ पुरस्कृत गर्नुभएको थियो अरे भन्ने कुराहरू यस्तै यस्तै कुराहरू चाहिँ हामी सिक्नको निम्ति हामी यहाँ आएका छौँ है। आशा छ तपाईँहरूले असल तरिकाले सिक्नुहुनेछ र हाम्रो रूबी भ्यालीमा पनि बँदेल जोन जस्तै अनि अब बाख्रा अब के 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 हुन्छ पशुपालन सम्बन्धी, कृषि सम्बन्धी हाम्रो विशेष गरी आलु हुन्छ है, आलु, मकै अनि कोदोहरू सबै कुरा हुन्छ। तिनीहरूमा चाहिँ विशेष तरिकाले नै हामी जान्न सक्नेछ। अनि जस्तै आज हामी यो 3 दिन 4 दिन जति बसाइ हुन्छ त्यो बसाइमा चाहिँ हामी सबै कुरा सिकेर किस्पाङको चाहिँ नमुना कुराहरू के के छ, जुन कुराहरू चाहिँ हाम्रो रूबी भ्यालीमा चाहिँ खाँचो छ, हाम्रो रूबी भ्यालीमा भइरहेको छ, तर त्यसलाई पनि अझ उत्कृष्ट बनाउनुको लागि चाहिँ के के गर्नुपर्ने रहेछ भनेर हामी एकदम सबै कुरा सिकेर जानेछौँ है। म यो के भन्न चाहन्छु भने हामी सहभागीहरूलाई पनि एकदमै सिक्नु होला भन्न चाहन्छु है। किन भनेर यतिकै निराशको कुरा होइन कि तपाईँहरू होइन, म योबाट यो गाउँपालिकाबाट केही सिकेर जान्छु, सरहरूसँग सोधेर हुन्छ कि हाम्रो कृषक हाम्रो बँदेल पालनको सरलाई सोधेर हुन्छ कि कसरी हुन्छ चाहिँ हामीले धेरै कुराहरू सिकेर हामी हाम्रो घरमा अनि हाम्रो गाउँपालिकामा चाहिँ लागू गर्नेछौँ भन्ने प्रतिबद्धताका साथ हामी जानेछौँ भन्ने विश्वास पनि छ र तपाईँहरू पनि त्यो अनुसारले चाहिँ सिक्नुहोला पनि भन्न चाहन्छु। र सरहरूलाई विशेष धन्यवाद, यो समय यो प्लेटफर्म दिनुभयो हामीलाई, यसरी गाउँपालिकाको हलमा हामीलाई यसरी रहनलाई कार्यक्रम चलाउनलाई ट्रेनिङ चलाउनलाई पनि दिनुभएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। र आजको कार्यक्रमको औपचारिक कार्यक्रमलाई चाहिँ समापन, तर हाम्रो कार्यक्रम चाहिँ सुरुवात हुनेछ है, सुरुवात गरिदिनु हुन र यो औपचारिक कार्यक्रमलाई समापन गरिदिन हुनको निम्ति यसै रुभ्याली गाउँ हाम्रो रुभ्याली गाउँपालिकाका पशु सेवा शाखा प्रमुख श्री कञ्चन राईज्यूलाई यो समय दिँदै म सञ्चालक बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
सबैलाई नमस्कार, म चाहिँ कञ्चन राई, हजुरले रुबी भ्याली गाउँपालिकामा पशु शाखा प्रमुखको रूपमा कार्यरत छु। हामी चाहिँ यो बँदेल पालन सम्बन्धी तालिम तथा अवलोकन भ्रमणको लागि 3 दिन ट्रेनिङ लिने भनेर 3 दिनको लागि टाइम लिएर हामी यहाँ चाहिँ आएको छौँ सिक्नको लागि। अब औपचारिक रूपमा सबै समापन भइसकेको छ। अब चाहिँ हामीले तालिम सुरु गरेर
अहिले त आज नै
सिकौँ, त्यति नै भन्नु।
अब हाम्रो हाकिम साहब पनि अब हामी बिदा हुन्छौँ।
होइन, हामी अब खाना खान्छौँ अनि सुरु गर्छौँ।
त्योभन्दा अगाडि चाहिँ एउटा मलाई के मन लाग्यो भने सबै आउनुभएको छ, तपाईँहरूको परिचय सुनेर चाहिँ हामी बिदा हौँ कि परिचय पनि नयाँ ढङ्गले तपाईँले चाहिँ तपाईँ प्रत्येक किसान हुनुहुन्छ, तपाईँले आफूलाई कसरी चिनाउनुहुन्छ?
हामी खाना खान्छौँ अनि सुरु गर्छौँ।
म जस्तै उहाँ हाकिम साहबले म यो गाउँपालिकाको हाकिम हो भन्नुहुन्छ, जस्तै तपाईँको पशु शाखा प्रमुखले चाहिँ मेरो पेसा चाहिँ म चाहिँ पशु शाखा प्रमुख भने जस्तै तपाईँ म यो किसान हो भनेर चाहिँ तपाईँले चाहिँ छातीमा हात राखेर भन्न सक्ने तपाईँको व्यवसाय के हो? तपाईँ के किसान हो? तरकारी खेती गर्ने किसान हो कि बाख्रा पाल्ने किसान हो कि तपाईँलाई के चिजले तपाईँले चिनाउनुहुन्छ? त्यो सहित जोडेर एउटा तपाईँले गरिरहेको व्यवसायसम्म जोडेर परिचय चाहिँ अगाडि राख्दा के होला म्याडम?
हुन्छ, अघि छुटेछ, क्षमा चाहन्छु है। कार्यक्रममा हुन्छ, हाम्रो सहभागीबाटै गर्नु।
सहभागी के भने
नमस्ते, मेरो नाम सतीश घले, रुभ्याली वार्ड नम्बर 1 रोजुको बसेको। कृषक चाहिँ सुरुवात अब यहाँ ट्रेनिङ गर्न आइरहेको छु।
सिक्न ट्रेनिङ।
तपाईँले अहिले चाहिँ के राख्नु भएको छ? गोठ बारीमा के छ, गोठमा के छ भन्ने कुरा जान्न चाहेको चाहिँ कुरा के हो? तपाईँले अहिलेसम्म यो उमेरसम्म कृषि गर्नुभयो, तपाईँले के गर्नुभयो कृषिमा? तपाईँसँग अहिले अलिकति हेर्न लायक चाहिँ के छ भन्नु खोजेको क्या? जस्तै बाख्रा हुन सक्ला अथवा तरकारी हुन सक्ला अथवा अब बँदेलमा जाने सोच हुन सक्ला, होइन? त्यो सहित भने छोटकरीमा।
मेरो चाहिँ अहिले चाहिँ चौले पालन छ।
ए त्यो चाहिँ भन्नु पऱ्यो।
नमस्ते, यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा मेरो नाम सबिन घले, रुबी भ्याली 1 पूर्व धादिङ। अहिले हालमा भन्नुपर्दा मेरो चाहिँ भेडा छ, भेडा यस्तै 150को हाराहारीमा छ।
धन्यवाद। ल राम्रो,
त्यसमा अझै झन् यो बँदेलको उसहरू प्लानिङ चाहिँ छ। अब पछि के हुन्छ अब।
धन्यवाद। अनि पछाडिको पाला आयो। हजुर हजुर।
हुन्छ, सबैलाई नमस्कार। मेरो नाम हेम युवराज, रुबी भ्याली 3। पेसा भन्नुपर्दा चाहिँ कृषकहरूको लागि असल औजारहरू निर्माण गर्छ।
सबैजनालाई नमस्कार। मेरो नाम माया, म चाहिँ रुबी भ्याली 4 अनि पेसा चाहिँ कोदो मकै खेती गर्ने सबैलाई नमस्कार।
सबैलाई नमस्कार, मेरो नाम दिलबहादुर, म पनि रुबी भ्याली 3 सेर्तुङ धादिङ। अनि मैले के गर्छु भनेदेखि हुन त सुँगुर पालन सुँगुर पालन गरिरहन्छु, तर पनि सिक्नेको क्रममा आएको छु। नमस्कार।
बुद्धमान तामाङ।
नमस्कार, मेरो नाम सुब्बा। काम चाहिँ त्यही हो, किसान गर्छ, खेती बेच्नसम्मलाई होइन, अलिअलि आफू खानु मात्र। अब चाहिँ बँदेलको ट्रेनिङमा बस्छु।
नमस्ते, म रूबी भ्याली गाउँपालिका वार्ड नम्बर 4 को, मेरो नाम उच्च तामाङ। म चाहिँ बादल पाल्ने भने मैले पोहोर साल पनि पालेको छु। अनि म चाहिँ त्यसको लागि अलिकति प्र्याक्टिस अनि त्यसको लागि के के गर्नुपर्छ त्यो चाहिँ म आज सिक्न आएको छु।
धन्यवाद।
सबैलाई नमस्कार। मेरो नाम प्रेमबहादुर विक, रूबी भ्याली 4, बोराङ, धादिङ। अहिलेसम्म चाहिँ किसानमै निर्वाह चलिरहेको थियो। अहिले अब बँदेल पालन सम्बन्धीबाट के हुन्छ कसो हुन्छ अब यो तालिमपछि विचार गरौँ। सबैलाई नमस्कार।
सम्पूर्ण नमस्कार। रूबी भ्याली 4 बोराङ जिल्ला। अनि के अरे सुँगुर पालेको, सुँगुरले खाना खाएन, त्यो भएर सोध्नलाई अब बोल्नलाई आएको।
नमस्कार, मेरो नाम टेकबहादुर, म रूबी भ्याली 3 को हो। मैले पनि त्यही हो, अब पहिला पनि मैले बँदेल पालेको थियो, तर अलि रुबी भ्यालीमा चाहिँ पहिला जस्तो अहिले प्रमाण नभएर मैले पालन नगर्ने चलनमा छोडिदिएँ। सबैलाई नमस्कार।
धन्यवाद। ल साथीहरू, अब हामी चाहिँ क्लास बाँकी नै छ, अरू बाँकी कुराहरू हामी खाना खाएपछि गर्छौँ। अझै जान्न र सिक्न पर्ने कुराहरू को तालिम चाहिँ दिनु बाँकी नै छ। अहिले त सिर्फ परिचय मात्रै भइरहेको छ। अब चाहिँ हामी खाना खान्छौँ अनि त्यसपछि भिडियोलाई कन्टिन्यू गर्नेछु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। हुन्छ हुन्छ, बस्नु। फाइनली साथीहरू, आजको ओपनिङ है हजुरहरूले हेरि नै सक्नुभयो भिडियोमा। अनि भिडियो त सबै खिचेको छ, आज दिनभरिकै खिचेको छ, तर मैले एडिट गर्ने क्रममा चाहिँ कुनै पनि कुराहरू नछुटाउनु पर्ने जस्तो लाग्यो होइन। अब सबै कुराहरू राख्यो भने त हजुरहरूले मजाले बुझ्नुहुनेछ भन्ने लाग्यो मलाई चाहिँ, किनभने भिडियो सबै जोड्दाखेरि त अब दिनभरि हामी बिहान 8 बजीदेखि गएको बेलुका 4 बजीसम्मको कुराहरू धेरै हुन्छ होइन साथीहरू। त्यो भएर चाहिँ अलिकति नछुटाउनु पर्ने कुराहरू अझै पनि छ है। ओपनिङको नै यति लामो भयो भने पछाडि अब योभन्दा पछाडि पनि एकदमै धेरै राम्रो कुराहरू छ। तपाईँहरूले योभन्दा पछिको कुराहरू त झनै धेरै एकदमै धेरै, अझ हाम्रो बुवा बोल्नुभएको छैन यसमा होइन, एकदमै धेरै इम्पोर्टेन्ट महत्त्वपूर्ण कुराहरू चाहिँ यो पछिको भिडियोमा आउनेछ साथीहरू। भिडियो एडिट गर्ने क्रममा चाहिँ मैले यो कुराहरू पनि छुटाउनै मन लागेन मलाई, अनि डिलिट गर्न नि सक्थ्यो, तर पनि मलाई चाहिँ छुटाउन मन लागेन। बरु आज यो हाल्छु, भोलि अर्को यो पछिको कुराहरू फेरि भोलि हाल्छु भन्ने लागेर चाहिँ मैले भिडियोलाई आज यति मात्रै गरेँ साथीहरू है। यो अहिले मैले यो खिचिरहेको भिडियो चाहिँ बेलुका घर आइसके पछाडिको हो। अनि यस्तै छ साथीहरू, ओपनिङ भयो सबै। अब हामी हलभित्र बसिसके पछाडि हाम्रो गाउँपालिकाको विभिन्न कृषिको आफ्नो आफ्नो पदमा रहनुहुने सरहरूलाई पनि बोलाउनु पर्ने हुन्छ अतिथिको रूपमा होइन। त्यो भएर चाहिँ उहाँहरूको पनि मैले भिडियो छुटाउनु मन लागेन। यो पछिको कुरामा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट झन् क्या, एकदमै धेरै इम्पोर्टेन्ट कुराहरू हुनेछ। डाक्टर पनि आउनुहुनेछ अनि बुवा पनि बँदेल पालन पोषण सम्बन्धी अनि आफ्नो सङ्घर्षहरू धेरै कुराहरू गर्नुभएको छ। यो पछिको भिडियो चाहिँ हेर्न नछुटाइदिनु होला। अनि यो भिडियो पनि को कोले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला। हजुरहरूले आजभोलि मेरो भिडियोमा चाहिँ कमेन्ट अलिकति थोरै गर्नुभएको छ है। अनि कहाँदेखि हेर्दै हुनुहुन्छ ठाउँ पनि बताइदिनु होला भन्न चाहन्छु। अनि यदि हजुरहरूलाई पनि चाहेको बँदेल पालन पोषण सम्बन्धी चाहिँ तालिम लिन मन छ भने चाहिँ आफ्नो पालिकामा गएर समन्वयन गर्नुहोला है। पालिका उहाँबाट पनि पालिकाले नै लिएर आउनुभयो, उहाँहरूको पालिकाले नै लिएर आउनुभयो। अनि अहिले चाहिँ यति भन्न चाहन्छु, बाँकी कुरा फेरि अर्को भिडियोमा गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि हजुरलाई पनि तालिम लिन र लिन मन छ भने चाहिँ हजुरहरूले आफ्नो पालिकाबाट मिलाएर आउन सक्नुहुन्छ, पालिका अथवा वडा है, कसरी हुन्छ मिलाएर आउन सक्नुहुन्छ भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। अबको नेक्स्ट भिडियो पनि हेर्न नछुटाउनु होला। इम्पोर्टेन्ट कुराहरू त अझै आउनु बाँकी नै छ। Bye bye everyone.